Good morning. आजको प्लान चाहिँ दिदीहरूसित मनोकामना जानुपर्ने छ र आज बिहानै 4 बजी उठेर नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो है। र आज चाहिँ मनोकामना जानेछ। Let's go. Guys, आज टेन्सन हुने भयो, गाडी चार्ज भएको छैन रहेछ, के भयो सब गाडी। ल के भयो आज घरमा लाइटै छैन रहेछ, कसैको बत्ती बलेको छैन। र मनोकामना जान लाग्यो, अब चार्ज छैन, जम्मा 17% छ, कसरी जाने हो अब? अब चार्ज गरेर जानुपर्ने भयो, झन् टाइम लाग्ने भयो। सेट भयो गाइज। ल गाइज, म दिदीको घर चाहिँ आइसकेँ है, तर गाडीमा चार्ज छैन। कति पर्सेन्ट छ? जम्मा 13% छ है। अब फर्स्टमा चार्जमा हाल्न चाहिँ जानु पर्यो, तर अब दिदीको घर चाहिँ यहीँ हो, दिदी लिन आइसक्यो। अब अझ अलिक दुःख पाउने भयो। अब फर्स्टमा गएर चार्ज गर्छु, चार्जमा गएर अनि प्लस अब हामी बिस्तारै जान्छौँ। ल दिदी आइसक्यो, जापानिज दिदी। ल सबैजना आइसक्यो। अब कसैलाई थाहा छैन ब्याट्री छैन भनेर, हल्का चार्ज गर्नुपर्छ भनेर जानु पर्ला जस्तो छ अब। ल ल अब हामी जाँदैछौँ है त। ल दिदी let's go, सुरु अब हाम्रो यात्रा।
हामी पनि गयो हो
हाम्रो
जाँदैछ उता त गर्मी होला है।
मन्दिरतिर यसो घुम्नुलाई, दर्शन गर्नुलाई।
ओके ल, कति बजे अहिले? 4:30 भयो, 4:30 भयो, 5 बज्न लागिसक्यो।
5 बज्नु लागिसक्यो हौ, हेर्नु त
5 भनेपछि अब हामी
5 बज्नु लागिसक्यो। अब कति घन्टामा पुग्ने हो?
भाइको 15 मिनट चाहिँ कति आधी घन्टा हुँदो रहेछ।
यो सन्दीपको गाडी चार्ज पनि छैन भन्छ।
6 बजे चाहिँ
हिजो नि आएर बसायो भने चार्ज गर्नुपर्ने रे।
अँ भनेको अब के गर्नु त, यस्तै भयो।
ल गएँ।
ल ल गाइज, आज चाहिँ टेन्सनै भयो। यहाँ बिहान बिहान आज प्याक रहेछ गाडी पनि है, अलरेडी चार्जमा हालिसकेको रहेछ। कति पर्सेन्ट हो यो, खोइ अलिक देख्दैन रहेछ। एउटाको 91, एउटाको 66 छ। अब 91 को फेरि अर्को एउटा क्युमा रहेछ र म पनि क्युमा अझै आधी घन्टा कुरेर फेरि चार्ज गर्नुपर्ने भयो। झन्डिला भयो बेला झन्डिला। ल गाइज, हामी चाहिँ अब चिया खान जाँदै हो, गाडी चार्जमा हालेर बिहानै भइसक्यो। यहाँ है दिदी आन्थे बा, ए अब चार्ज नभएर बिजोग पारामा ट्याक्क लगाएर यहीँ खाँदा नि हुन्छ त, ठिकै रहेछ त।
यही हो, उभिएर खानु मजै आउँछ है।
ओहो, कलेज पढ्न जानुपर्छ क्या दिदी? जाऊ कलेज, कलेज मिस भएको छैन? जाऊ पढ्न ल अब ट्याक्क लाएर। डोनट र चिया बिहान बिहान। ल गाइस, भर्खर है रोड पर्मिटको काट्यो, ढिला भयो, लाइन डेन्जर रहेछ त्यहाँ पनि। ल 8 बजीसक्यो, भर्खर निक्लिँदैछ। ल हामी यस्तो ढिला आज। ल गाइस, हामी मनोकामना आइसक्यो है, ट्याक्क लगाएर कति 8 बजे हिँडेको, 11:30 टिकट काटिसक्यो है। टक्क मनोकामना सही दामी भ्यू छ। ल इन्ट्री हुन्छ है अब हामी ट्याक्क लगाएर 4जना है दाइ।
राम्रो
ए तेरेका, ठिक छ। कति निन्द्रा पुगाएछ तपाईँले?
आयो के निन्द्रा पुग्दै पुग्दैन नि, हल्लाको हल्लै हल्लाको मुन्टो दुखिसक्यो भाइ।
आइयो ल हामी फाइनली मनोकामना आइपुग्यो। लाइन चाहिँ आमा लाइन टन्नै रहेछ नि त, यहाँदेखि पो रहेछ त लाइन। ल
तर कति 9 मिनट भइहाल्छ नि होइन।
ल ट्याक्क ला।
जुम पनि राम्रै जाँदो रहेछ है, ट्याक्क लगाएर। ल ल गाइस, जाम छ है, जा गाडी चलाएर होला जाम जाम भन्दो रहेछ। लाइन
हाई गर्नु।
हाई, लाइनलाई अब जाम दिने भइसक्यो म पनि। अब गाह्रो छ, गाह्रो। जाउँ जाउँ जाउँ। आए।
अनि यो कता हुँदैन?
ल हामी केबल कारमा चढिसक्यो, ट्याक्क लगाएर, ट्याक्क लगाएर अब हामी मनोकामना पुग्दैछौँ। देखाइदिन्छ टिकट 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 टिकट, हाम्रो टिकट। मम्मी याद आयो। हेर्ने नाइस, कपहरू पनि राम्रो छ। तर त्यो भित्र चाहिँ स्टिलको रहेछ क्या, राम्रो छ है।
उस पनि यो भास क्या है
अँ यिनीहरू हेर्नु न, यो तुम्बा खाने र होइन होला।
तुम्बा यो वाइन खाने ग्लास पनि कति क्युट
अँ
बनाइसकेन।
ल गाइस, हामी मनोकामना मन्दिरनिर आइपुगिसक्यो है, थाकिसक्यो है दिदी। ल लाइन चाहिँ कति छ भने लाइन पनि टन्टै रहेछ। लाइन बस्न गइसक्यो भने होइन। अनि सामान कहिले किन्ने?
उतै पाउँछ अरे,
यही यतातिर त हो।
होइन उतै पनि पाउँछ अरे।
के मान्छे बिहे पनि गर्छ क्या?
उता के बिहे त होइन होला, जोडेको
ए त्यो उ त्यो रहेछ। ल गाइस है, मनोकामना चाहिँ this one है।
खै। बाबुलाई
ल गाइस, आज ढिला आएर लाइन डेन्जर लामो रहेछ है। अब घर चाहिँ कतिखेर फर्किन्छ थाहा छैन आज। लाइन हेरौँ है, ल माथिदेखि तल्लोसम्म डेन्जर लाइन। ल अझै माथि छ क्या?
माथि नै
ओ my God, A danger माथि रहेछ गाइस। हाम्रो पालो आउन गाह्रो छ आज। हाम्रो चाहिँ पूजा सकियो है गाइस फाइनली। ल हाम्रो पनि पूजा सकियो नि त। ल पूजा
सकिसक्यो, अब घर जाने कहिले पुग्ने हो?
कति टाइम लाग्यो त पूजा गर्नलाई?
आमा कहिलेदेखि भनेको कति 12 बजीदेखि
12 बजीदेखि अहिले कति बज्यो?
3 बज्यो।
3 घन्टा लाग्यो। 3 घन्टा लाइन कुरेर बल्ल तल्ल सकियो।
सिद्धियो, अब घर जाने है।
ल अब हामी घर जाने, खानासाना खानलाई, के के खानलाई अब। ल यहाँ पूजासुजा अब के के दक्षिणा हो कि के हो यो अब। ल मनोकामनाको दर्शन गरौँ केटा हो। ओहो ल गाइस, अब हामी फर्किँदैछौँ है मनोकामनाबाट पूजासुजा गरेर। अब खाना चाहिँ खाएको छैन, खाना चाहिँ अब गएर मलेखुमा गएर खाने हो, गाडी चार्ज गर्दै, नत्र झन् ढिला हुन्छ। त्यही भएर अब यहाँ लाइन टन्नै छ अझै, अब लाइनमै कुरिरहेछौँ। ऊ पर हो अझै, अब भित्र यहाँ बाहिरै बाहिरै हामी अड्किरहेछौँ। अब let's see कति टाइम लाग्छ, त्यसपछि टक्क चढेर ब्याक हुनुपर्छ। तर जस म्यानेज चाहिँ राम्रो गरेछ। ल गाइज, अब चाहिँ हामी अब घर फर्किँदैछौँ है केबल कारबाट। टक्क पालो कुर्दैछौँ यता, कतिखेर आउँछ पालो। घर जाँदै लगभग 4:30 भइसक्यो। घर त अब रुम त झन् कतिखेर हो कतिखेर। अब हाम्रो पालो आउँदैछ अब नेक्स्ट यसपछि चाहिँ हाम्रो भनेको त यही रहेछ ल हाम्रो पालो। Okay let's go. ल बाई बाई। ल घर जाउँ है अब।
सम्झिने बस, हामी मात्रै जान्छौँ, हामी त बसमै जान्छौँ।
हजुर बसमा
चढाइन्छ तेरो त।
हामी तल ब्याक गाडीबाट गएर के मलेखुमा गएर खाजा खाँदै चार्ज गर्दै अब घर।
हेर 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 यहाँ चाहिँ होइन बरु हौ, त्यहाँ चाहिँ
यस्तो भ्यू चाहिँ दामी छ।
अनि बिस्तारै लान्छ तर।
यहाँबाट बिस्तारै जान्छ बुढी।
जान्छ बिस्तारै लान्छ।
ल गाइज, हामी अब चार्जिङ पोइन्टमा आइसक्यो। यहाँ खाजा खान लाग्यो, टक्कै चार्ज हाल्यो र 6 बजिसक्यो भर्खर हामी मलेखुमा आएछौँ है। अब टक्क लगाएर यहाँ अब भित्र चार्ज पनि हाल्यो। अब चार्ज हुँदै गर्छ। अब हामी खाजा खाँदै गरौँ। अब के खाने हो, ए यस्तो छ है। दिदी के पाउँछ मिठो यता?
मिठो त यहाँ मलेखुको माछा।
खाना त होला नि त होइन, भन्नु न।
अँ खाना खानु पर्ला अब एकैचोटि।
खाना
ल अब हामी खाना खान्छौँ। बेलुका भइसक्यो, त्यही भएर बिस्तारै लाइनमा आइरहेछ। हाम्रो माछा आइसक्यो। कुन माछा हो यो?
खोलाको माछा थाहा छ?
खोलाको माछा?
त्रिशुली खोलाको माछा,
अँ अनि त्रिशुली खोलाकै हो त? के माछा नाम त होला नि त।
असली माछा,
असली?
असली माछा
असली माछा। ल गाइज, यो कुन माछा हो कमेन्ट गरिदिनु पर्यो होला। ल
खोलाको के भर्खर मारेर ल्याएको, मिठो छ, मिठो छ खानु।
ल अब हामी माछा खाने हो। मिठो छ, खाइदिउँ त।
खाइदिनु मिठो छ।
ल हाम्रो खाना आइसक्यो है, ट्याक्क लगाएर।
सेम
आमै खाने
ल खाना खाउँ है खाना।
हामीले त खाइसक्यो है।
ल हाम्रो खाना चाहिँ यही हो है, बेलुकाको खाना अब सिधै 6 बजिसक्यो।
सानो खानु है, घर जानुपर्छ अब। अब भोलि बिहान 10 बजे खानु
एकैछिन दिनभरि भोकै भयो आज।
दिदीले त ल मान्छे के बेलुका र बिहानको एक साथ।
ठिक छ, अब सबजना मोटाइरहेछ, मैले घटाइदिने हो ड्याम ड्याम। ल सुरु गरेँ है त हामीले साथीहरू। ल ल गाइज, हामी चाहिँ मलेखुबाट फर्किँदैछौँ है। फर्केर अब दिदीहरूलाई घर ड्रप गरेर म घर फेरि फर्किन्छु है। ल, see you at home guys. ल गाइज, म घर आइसकेँ है। मनोकामना गएर आयो, रमाइलो भयो आज। ब्याट्रीले धोका दिएर चाहिँ अलिक टेन्सन भयो, तर at the end of the day होइन रमाइलो भयो। दिदीहरूलाई ड्रप गरिसक्यो र अहिले चाहिँ रातको 11 बजिसक्यो, एकदम थाकिरहेको छु। जो जसले यो लास्टसम्म भिडियो हेरिराख्नु भएको छ त्यसको लागि thank you. र जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। र सी you tomorrow है त गाइज। आज चाहिँ एकदम थाकिरहेको छ, सुतिहाल्छु ल, thank you.